Back to my YouTube channel Manish Nagarkoti, हजुरलाई स्वागत छ। अनि हामी चाहिँ आज कहाँ छौँ भन्दाखेरि चाहिँ लेलेमा छौँ होइन। मेरो चाहिँ यता रेबिजको खोप लागेको थियो। अनि त्यस पछाडि हामी चाहिँ आज कहाँ जान लागेको भन्दाखेरि चाहिँ भारदेव एरिया जान लागेको, जुन चाहिँ यो चाहिँ लेले भयो होइन, लेलेको बस पार्क एरिया भयो तल। अनि यहाँ भएको माथि डाँडा, यो डाँडा पछाडि चाहिँ हामी जानेछौँ है। को को जानेछौँ भन्दाखेरि चाहिँ हाम्रो केटाहरू जाँदैछौँ है। अनि उहाँ चाहिँ रहेको छ ह्यान्डसम बोय रहेको छ, अनि त्यहाँ छ क्युट बोय होइन।
लाइक, कमेन्ट, सब्सक्राइब गर्ने।
अनि हामी तिनजना चाहिँ भारदेवमा होइन। अब भारदेव भन्ने ठाउँ भनेर मैले एक्सप्लेन गरिरहनु पर्दैन होला, किनकि one of the beautiful place of South Lalitpur होइन, जुन चाहिँ धेरै ग्रिनरीदेखि लिएर। हजुर, हाँ, केही छैन, यहाँ वडा यहाँ उयो स्वास्थ्य चौकी छँदैछ क्या अरे। अब कुकुरले टोक्यो भने पनि केही हुन्न, किन भन यहाँ सुई दिइरहेको छ यो कुकुरलाई, सुई हानिसकेको छ, त्यही कारणले। ल हामी चाहिँ अब ढिला नगरिकन हामी अब यहाँबाट राइट जान्छौँ होइन। हामी तिनजना छौँ दुईवटा बाइकमा, पुरै भारदेव नल्लु होइन घुम्छौँ होइन, त्यहाँको नेचुरल ब्युटीहरू हेर्छौँ होइन। अनि म चाहिँ यता किन यता स्वास्थ्य चौकीमा छु भन्दाखेरि चाहिँ रेबिजको खोप हान्न आएको म होइन। अनि मेरो यता स्वास्थ्य चौकी रहेको छ वडाको है, दामी छ। ल अब चाहिँ हामी ढिला नगरिकन हामी जान्छौँ होइन। यो डाँडा छ नि, यो डाँडा पछाडि छ क्या भ्यू चाहिँ है। ल ल जानलाई रेडी छौँ नि हामी अब होइन, एक्साइटेड छ नि होइन। ल अब ढिला नगरी हामी जान्छौँ। मित्र रेडी छौ तिमी? ल हामी चाहिँ अब चाहिँ जान्छौँ है, ढिला नगरिकन। हामी चाहिँ होइन ठ्याक्कै एउटा भन्ज्याङमा आइसकेका छौँ होइन, जुन चाहिँ यो रहेको छ नल्लु एरिया, ए सरी I'm sorry, Lele area. अनि माथि हामी आइसकेका छौँ यो भन्ज्याङनिर होइन। अनि हाम्रो केटाहरू चाहिँ यहाँ रहेको छ है। र एकछिन
ठाउँको नाम कस्तो रहेछ नि तल्लो लन्डुरी।
ए के भनेको तिमीले? तल्लो नल्लु भनेको। अनि यो चाहिँ यता माथि भन्ज्याङमा आइसकेपछि दुईवटा बाटो छुटिन्छ होइन। हामी चाहिँ यो बाटो आएको होइन। अनि यताबाट भारदेव हुँदै जान्छ यो बाटो। अनि यता चाहिँ बोर्डै रहेको छ, पाथिभरा देवी भनेर भनेको छ होइन। यो चाहिँ एरिया पाथिभरा मन्दिर पनि पुगिन्छ नल्लु हुँदै। अनि हामी चाहिँ यो बाटो हुँदै जान्छौँ होइन। हाम्रो डेस्टिनेसन पोइन्ट चाहिँ एउटा खोला जस्तै छ क्या, जुन चाहिँ हजुरहरूले यता थम्बनेलमा हेरिसक्नुभयो होला सायद। अनि हाम्रो केटाहरू चाहिँ यता पुरै
नाम चाहिँ तल्लो के तल्लो नल्लु रे?
तल्लो नल्लुमा रहेको छ, तल्लो नल्लुमा रहेको छ अरे, परेको छ।
नाम चाहिँ नल्लुमा रहेको छ।
अँ।
तल्लो नल्लुमा रहेछ।
ए कहाँ हो यो केटाहरू?
त्यो पाइदियो भने है।
जस हामीले एक्सपेक्ट गरे अनुसार चाहिँ ट्याक्क त्यस्तै होस् भन्न चाहन्छु होइन। मलाई चाहिँ अलिकति सन्चो पनि छैन है, अब है कस्तो जिब्रो पनि यता त्यो भइरहेछ होइन, दुखिरहेछ। अनि हल्का ज्वरो ज्वरो पनि आइरहेछ होइन। अझ चिसो हावा खाऊँ भनेर बाहिर निस्केको केटाहरूसँग, अनि केटाहरू पनि ल जाऊँ भन्दै थियो, तल्लो नल्लुमा भन्दै थियो है। ल लाइफमा चाहिँ होइन जहिले मलाई यस्तो चाहिँ किन हुन्छ क्या, किनकि होइन म जहाँ पनि जान्छु प्लान बनाउँछु होइन, अनि लास्टमा चाहिँ जहिले यस्तो भइदिन्छ क्या। किनकि हामी आएको झरना जुन हामीले टिकटकमा हेरेर आएको थियौँ होइन, युट्युबमा हेरेर आएको थियौँ, त्यो झरना छ नि यो तल्लो नल्लुमा थियो भनेर देखाएको थियो होइन लोकेसन, तर रियालिटी यस्तो भइदियो क्या यार। ल छैन क्या, ल झरनाको ताल यस्तो छ क्या, पुरै बगायो अरे क्या। मैले त्यहाँ सोचेको थिएँ मेरो दाइलाई होइन, बगायो अरे क्या, अब के हो क्या अब। अनि हाम्रो केटाहरूको पारा चाहिँ यस्तो भयो क्या अब, बिच बाटोमा बाइक रहेको छौँ होइन खोलामा, त्यही हो अब झरना। हजुर हाँ यही हो नल्लु केटा। आशा नल्लु कस्तो लाग्यो त तिमीलाई?
अघिदेखि नामै अजिब लागिरहेको थियो, अजिब हुनु रहेछ क्या, नामै अजिब छ है।
हजुर हाँ सिम्बा फल त यहाँबाट 1.5 घन्टा लाग्छ नि त नि,
जाउँ ल।
अनि गएपछि राति आउनु मिलेन नि त नि होइन, अलिकति भ्याउँदैन नि त हामी, अनि बेलुका हुन्छ।
5 6 अनि हामी टिकाइदियो।
हाँ सिम्बा फल भनेको चाहिँ होइन यो ललितपुरको सबभन्दा दामी उयो के भन्छ वाटरफल हो क्या। म 4 चोटि गइसकेको छु क्या, तर यहाँबाट अझै पनि मलाई जहाँसम्म लाग्छ 2 घन्टा 1.5 घन्टा, 2 साढे 2 घन्टा लाग्छ जस्तो लाग्छ।
जाउँ एक काम गर। टेलमी छैन।
त्यही त ल्याङ हुन्छ क्या फेरि होइन, भ्यू त तिमीले नसोचेको छ क्या फेरि भ्यू फेरि त्यहाँ
नेक्स्ट टाइम अलिक प्लान बनाएर जानुपर्छ कि, अलिक प्लान बनाएर अचानक हिँडिरहेको।
त्यस्तो छ क्या। तल्लो नल्लुको वाटरफल हेर्न आएको, खोलाको किनारामा यो ढुङ्गा केलाउँदै बसिरहेको छ केटाहरू।
मलाई नाम नै अजिब लागिरहेको थियो कि, अजिब हुँदो रहेछ नि त यो। हेर यो ढलमा यो के यो मरुभूमि जस्तो ठाउँ छ क्या, पहिरोले लगेको ठाउँ।
मरुभूमि होइन यो, पुरै वाटरफलले बगाएको रहेछ क्या त्यसले।
यो कुनमा ढलको पानी आयो छुइरहेको छु,
हाम्रो केटाहरूको ताल वाटरफल हेर्न आएको तल्लो नल्लुमा है।
तल्लो नलीको छुइहाल्छ।
स्विमिङ ल केटा, स्विमिङ हाल्छ त्यसमा, सफा पानी हो। Welcome to तल्लो नल्लु वाटरफल है। तर सपनामा मात्रै हो, वाटरफल चाहिँ यहाँ हो, यही हो ढुङ्गाको कुना, यही हो। यहाँ चाहिँ पुरै मरुभूमि जस्तै, पुरै यो खारी मुरी जस्तै बाटो छ क्या। यही हो हामी होइन। अब तर पनि केही छैन, अब हामी लेले निस्किनुलाई यता पछाडिबाट चाहिँ अलिक धेरै नै टाइम लाग्छ होइन। तर हामी जान्दै यो जान्छौँ, यो त्यो माथिको बाटो जान्छौँ, किनकि त्यहाँ भर्खर सोधेको मैले दाइलाई होइन, त्यहाँको दाइलाई सोधेँ, त्यहाँबाट नजिक हुन्छ अरे। अनि यो म एउटा के कुरा चाहिँ सजेस्ट गर्छु कि होइन, यो टिकटक र युट्युबको चाहिँ हेरेर नआउनु होला यार। हाम्रो यार waste of time plus waste of view नै भयो हौ। सन्चो थिएन भने कस्तो अब यस्तो हावा खाइदिउँ भनेर बाहिर निस्केको होइन, यहाँ जिउरोमा घाउ भइरहेको छ, त्यही माथि अब यहाँ बिरामी बिरामी भइरहेको छ ज्वरो आएर, तर पनि यसो चिसो हावा र दामी भ्यूले गर्दाखेरि अलिक निको होला भनेर आएको केटाहरूसँग, केटाहरूले पनि भन्दै थियो लास्टमा अब भ्यू हेर्न आएको केटाहरूको ताल। चप्पल यहाँ राखेर खाली स्तन देखाउन लाग्यो कि तिमीले? स्तन देखाउन लाग्यो कि तिमीले? खुट्टा ठोकेछ उसको।
कस्तो दामी हुनु
अनि अर्को यता छ भ्यू हेर्न आएको मान्छे। मित्र भ्यू हेऱ्यौ त तिमीले वाटरफल,
दामी
पानी चलेर बसिरहेको छ वाटरफल, यही हो। अब वाटरफलको कुरा छोडौँ होइन, अब यही हो। अब बिचमा होइन टक्क खोलामा बाइक राखेर अब हामी आउँदाखेरि जुन हिलो आयो हिलो पखाल्ने त्यही काम मात्रै बाँकी छ होइन, यही हो। अनि यो हाम्रो आसन डनले सफा गर्दैछ बाइक। अनि यो एकजना हाम्रो भ्यू हेर्न आएको मान्छे छक्क, यहाँ वाटरफलको भ्यू हेर्न आएको मान्छे होइन, पुरै छक्क परिरहेको छ भ्यू हेर्न नपाएर भनौँ कि भ्यू हेर्न के म बाहुबली रे, महेन्द्र बाहुबली कि भयो।
अलिकति लिनु पऱ्यो नि त।
वाटरफल हेर्न आएको हल्का मजा लिनु पऱ्यो नि केटा हो। अच्छा यही हो है वाटरफल। अब बिजोग भयो क्या हाम्रो त दिनै छ, कस्तो एक्सपेक्ट गरेर आएको थिएँ होइन, सपना चकनाचुर भने जस्तै भयो कि। हामीले चाहिँ होइन बाइकहरू पनि हामीले पखाल्यौँ होइन, त्यहाँ अघि रहेको थिएँ, अनि निकालेर हामीले माथि राखिसकेका छौँ होइन। अनि हामी चाहिँ अनि फोटो भिडियो पनि खिचेका थियौँ। अनि ऊ चाहिँ एकछिन त्यहाँ बसिरहेको छ, खुट्टामा ढुङ्गाले लाग्यो भन्दै थियो है। ढुङ्गाहरू पनि पुरै घोच्ने क्या खतराले है। अब तपाईँहरूलाई थाहै छ खोलाको बिचको ढुङ्गाहरू लास्टै यो हतियारभन्दा यो चक्कुहरूभन्दा पनि तेजिलो हुन्छ। जस्ट घाउ चाहिँ भएन होइन, त्यही ठुलो कुरा हो। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ किनकि होइन अब वाटरफल हेर्न आएको मान्छे अब यस्तो ताल भइहाल्यो होइन, केही छैन। अब कहिलेकाहीँ यस्तो हुन्छ है। It's my first time यस्तो लोद्दर लाग्यो। हजुर
सासै धनी भयो, पैसा उडाउनु परेछ।
के भने ए तिमी धनी भयो पैसा उडाउन लाग्यो?
सासै धनी भयो क्या, पैसा त म यस्तो रक्सीको अन्त उडाइदिन्छु।
आमा यस्तो आमा ल ल ल ल ल ल के हो यस्तो गर्नुहुन्न, पैसाको इज्जत गर्नुपर्छ है। ल अब हामी चाहिँ अब घरतर्फ जान्छौँ होइन। अब कभी कभी ऐसा होता है भने जस्तो सधैँ नै अब कहिलेकाहीँ यस्तो भइहाल्छ, किनकि अब सधैँ तर एउटा भन्छु कुरा, यो गुगल र होइन यो युट्युबहरू हेरेर चाहिँ भ्यू राम्रो भयो भन्नेमा हेर्नु नआउनु होला क्या, कस्तो भइसक्यो यस्तै गर्यो। ल waiting for next video, see you soon, bye bye.